सम्पूर्ण उपस्थित महानुभावहरूलाई
पोलिटिकल एक्टिभिटिज सबैलाई।
हार्दिक स्वागत गर्दै सहकारी परिचालन सम्बन्धी एक दिने यो कार्यशाला गोष्ठीको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन जिल्ला सहकारी सङ्घ लिमिटेड तेह्रथुमका उपाध्यक्ष श्री बौद्धबहादुर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यशाला गोष्ठीमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म्याङलुङ नगरपालिकाका नगर प्रमुख श्री सञ्जय कुमार तुङाम्तेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म्याङलुङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री होम थापुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला सहकारी सङ्घ लिमिटेड तेह्रथुमका अध्यक्ष एवं यस कार्यशाला गोष्ठीका सहजकर्ता श्री छत्रप्रसाद रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला सहकारी सङ्घ लिमिटेड तेह्रथुमका सहसचिव एवं यस कार्यक्रमका सहजकर्ता श्री दीपक कटेलज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारी सङ्घ लिमिटेड तेह्रथुमका कोषाध्यक्ष श्री राजेन्द्र बरालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यशाला गोष्ठीका सहजकर्ता एवं म्याङलुङ नगरपालिकाका सहकारी संयोजक श्री यशोदा सिटौलाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो मेनसेमका पत्रकार श्री विष्णु राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो मेनसेमका पत्रकार श्री कृष्ण तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म सम्पूर्ण विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, सचिवज्यू लगायत व्यवस्थापकज्यूहरू लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। म यो अतिथि आसन ग्रहणलाई पछि जोड्दै जानेछु। यसपछि राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानको लागि सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हार्दिक अनुरोध गर्दछु।
यो म्याङलुङ नगरपालिका अन्तर्गत रहेका सहकारी संस्थाहरूले त्यो ऐन तथा नियमावली अन्तर्गत रहेर काम गरिरहनु पर्ने अवस्था रहेको छ। म त्यही सहकारी ऐन म्याङलुङ नगरपालिका अन्तर्गतको सहकारी ऐन 2074 र म्याङलुङ नगरपालिका त्यही सहकारी ऐन अन्तर्गत बनेको नियमावली 2077 को बारेमा तपाईँहरूलाई प्रस्तुत गर्दछु र यसको यो प्रस्तुति पछाडि तपाईँहरूले आफूलाई लागेका कुराहरू, नबुझेका कुराहरू टिपट गर्दै जानुहोला र अन्तिममा आफूलाई लागेका कुराहरू प्रश्नको रूपमा पालै पालो उठेर क्वेसन गरिदिनु होला भन्दै म आजको प्रस्तुति प्रस्तुत गर्न लागिरहेको छु।
अलि आवाज बढाइदिनु।
म्याङलुङ नगरपालिका तेह्रथुमबाट सहकारी क्षेत्रमा प्रवाह हुने सेवा प्रवाह अथवा सहकारी ऐन 2000 म्याङलुङ नगरपालिका सहकारी ऐन 2074 प्रारम्भिक रहेको छ। म्याङलुङ नगरपालिका सहकारी ऐन 2074 यसको पहिलो नम्बरमा रहेको छ आन्तरिक कार्यविधि बनाउन सक्ने। संस्थाले यो ऐन यस ऐन अन्तर्गत बनेको नियम, निर्देशिका, मापदण्ड, कार्यविधि र विनियमको अधीनमा रही आवश्यकता अनुसार आफ्नो आन्तरिक कार्यविधि बनाउन सक्ने।
संस्थाका उपाध्यक्ष तथा यस कार्यशालाका अध्यक्षज्यू, हाम्रो युवा स्वरोजगार कोषका तेह्रथुम स्थित प्रमुख माधव सर, म्याङलुङ नगरपालिका सहकारी डेस्कका प्रमुख यशोदाजी, जिल्ला सङ्घका पदाधिकारी एवं सदस्य साथीहरू, पत्रकार साथीहरू, सबै सहकारी संस्थाबाट यहाँ उपस्थिति दिनुहुने आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी म्याङलुङ नगरपालिकाको सहयोगमा जिल्ला सहकारी सङ्घले एक दुईवटा गतिविधि यस नगरभित्र भए पनि गरौँ। कोरोना सङ्क्रमण सँगसँगै सबै गतिविधिहरू हाम्रो पनि शून्य भयो र केही साथीहरूसँग सामूहिक भेटघाट हुन्छ भन्ने हिसाबले नगरपालिकालाई हामीले कुरा गरेका थियौँ र उहाँहरूले थोरै 3 लाख पैसाको व्यवस्थापन गरिदिनु भएको रहेछ। र यसबाट हामी खास गरेर चारवटा गतिविधि गर्दछौँ। पहिलो, सबै सहकारी संस्थाको विषयमा अवस्था के छ भन्ने कुरा हामी अध्ययन गर्दछौँ।
अलिकति यो अभियानमा केही मौलिक कुराहरू, अब ती कुरा कति सान्दर्भिक छन् यहाँको लागि। सहकारी अभियानको दिशा चाहिँ त्यति निर्दिष्ट तरिकाले अगाडि बढेन, त्यसमा राज्यले पनि त्यो कुरा बुझाउन सकेन र सहकारी अभियन्तामध्ये केही धेरै बढी बुझेका अभियन्ताजीहरूले त्यो कुरालाई ठिक तरिकाले अगाडि पनि बढाउन सक्नु भएन। त्यसको एउटा मौलिक समस्या चाहिँ कहाँनिर रह्यो भने हामी कहाँमा यो अभियानमा त्यो मौलिक समस्या भनेको चाहिँ के हो भने सहकारी भएपछि यो एउटा समूहमा स्वयंसेवी हिसाबले केही उत्पादन सेवा गर्ने हिसाबले एउटा समविचार भएका मान्छेहरूको उत्थान र विकासको लागि एउटा यो सामाजिक परिचालनको हैन, केही पुँजीको, उद्यमको र आयस्ता बढाउने कुराहरूसँग जोडिएको कुरा थियो। हामीले सहकारीलाई कहाँ लग्यौँ भन्दा ब्याङ्क बनायौँ के। अनि सहुलियत लिने बेलामा सहकारीको सहुलियत लिन्छ, हेर्नुहोस् है। अनि तपाईँको गर्छ काम के भन्दाखेरि ब्याङ्कको गर्छ। ब्याङ्क भनेको जनताको ठुलो तपाईँको विश्वास हो। ब्याङ्कको चेक चाहिँ बाउन्स भयो भने तपाईँको अल्टिमेटली नेपाल राष्ट्र ब्याङ्कले जिम्मा लिनुपर्छ। तर सहकारीका चेकहरू बाउन्स भयो बिचमा, किन भन्दा उनीहरू ब्याङ्क जस्तै सञ्चालन भएका थिए। समस्या त्यो हो। र यही अभियानको सन्दर्भमा म एउटा सानो उदाहरण पनि दिन्छु। म जस्तै एकजना उपसचिव साथी हुनुहुन्थ्यो, चित्रबहादुर केसी, निष्कलङ्क तपाईँको राजनीतिज्ञ भनेर चिनिएको मान्छे, उप प्रधानमन्त्री र सहकारी मन्त्री हुनुहुन्थ्यो। त्यो हुने सन्दर्भमा उहाँले यो सहकारी ऐनमा केही संशोधन गरिकन सहकारीलाई खास सहकारी मात्रै बनाउनुपर्छ भन्ने हिसाबले त्यो कानुन संशोधनको लागि अब उहाँले आफूसँग भएको ज्ञान विवेक दिनुभयो उपसचिवज्यूले पनि, र मन्त्रीज्यूले इनिसिएसन गर्नुभयो। भरे अन्तिममा उहाँले मन्त्रीज्यूले त्यो कुरामा अगाडि बढ्न सक्नु भएन। अब एउटा क्याबिनेट मोडलमा बाध्यताहरू हुन्छन् मन्त्रीका, प्रधानमन्त्रीले भनेकोपछि कि मान्नु पर्यो कि छोड्नु पर्यो, उहाँले मान्नुभयो र त्यो ऐन संशोधनमा अगाडि बढेन। त्यसको मकसद के थियो भन्दाखेरि सहकारीलाई खास सहकारी बनाउने हो। अब खास सहकारी बनाउनलाई के गर्ने त भन्दा हाम्रो सम्भावना र आवश्यकता अनुसारको उत्पादनमुखी संस्कारको विकास गर्ने त। यदि नेपाल जस्तो सानो देशमा 30-32 वर्ष एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क छन्, अस्ट्रेलिया जस्तो तपाईँको त्यत्रो समृद्ध देशमा जम्मा 5-6 वटा वाणिज्य ब्याङ्क छन्, हेर्नुहोस्।
म्याङलुङ नगरपालिकाले सहकारी क्षेत्र जो आर्थिक सशक्तिकरणको, आर्थिक समृद्धिको आधार स्तम्भको रूपमा रहेका सहकारीहरूको ऐन नियमावलीहरू बनाइसकेको। 2074मा हामीले सहकारी ऐन पास गरिसकिएको र 2077को साउनमा नियमावली पनि जेठमा स्वीकृत भइसकेको अवस्थामा यो एउटा सहकारीलाई एउटा आर्थिक आधार स्तम्भ भएको कारणले सहकारीको क्षेत्रमा के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ र यो ऐन नियमावलीको बारेमा जानकारी दिनु मूल चाहिँ उद्देश्यका साथ यो कार्यक्रम गर्न जिल्ला सहकारी सङ्घ मार्फतबाट यो कार्यक्रम अगाडि बढाएको छ। अघि प्रमुख प्रशासकीयज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। वास्तवमा हामी सङ्घीयताको नयाँ अभ्यासमा हामी जनप्रतिनिधिहरू रहेका छौँ। तीनवटा सरकारहरू हामी माझमा आफआफ्ना जिम्मेवारीका साथ हामी अगाडि बढिसकेको अवस्था छ। पक्कै पनि एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा गइरहँदाखेरि हामी केही अभ्यासकै चरणमा हुन्छौँ। ठ्याक्कै हामीले सोचे जस्तो सबै कुरा हुन नसक्छ, किनभने व्यवस्था परिवर्तन भए सँगसँगै सबै कुरामा हामी चाहे व्यवस्थापकीय पक्षले होस्, विभिन्न जिम्मेवारीका पक्षबाट ऐन नियम बनाउने कुरामा पनि यो स्थानीय तहको मात्रै एकल अधिकारभित्र नपर्ने हुनाले हामीले ऐन नियम बनाउँदाखेरि पनि तीनवटा सरकारबीच चाहिँ आपसमा नबाजिने गरी ऐन नियम बनाउनु पर्ने प्रावधान व्यवस्था रहेको छ। सोही चरणमा भइरहँदाखेरि सहकारीका जिम्मेवारी स्थानीय सरकारले आफूले जिम्मेवारी लिएर स्थानीय तहमा चाहिँ यसको अनुगमन, मूल्याङ्कनदेखि लिएर दर्ता र खारेजीसम्मको अधिकार प्राप्त भएको छ। सोही।
चाहिँ यो ऐनमा चाहिँ के देखियो भने त्यो सजायको महलमा चाहिँ बिगो बमोजिम चाहिँ 1 वर्षदेखि 10 वर्षसम्म चाहिँ सजाय हुनेछ भन्ने चाहिँ छ। तर कति बिगोको कति 1 वर्ष, 1 वर्ष, कति बिगोको 10 वर्ष भन्ने खुलाउन चाहिँ बाँकी नै होला भन्ने लागेको छ होइन। यो पहिलोपल्टको के अरे प्रयास हो होइन।
आजको यस सहकारी कार्यक्रमबाट धेरै कुराहरू सिक्यो, पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। र अहिले विशेष गरी यो हाम्रो म्याङलुङ नगरपालिका अथवा देशव्यापी नै यो सहकारी सम्बन्धी चाहिँ समस्याहरू धेरै आइरहेका छन्, धेरै कुराहरू पनि उठिरहेका छन्। यसमा सरकार पक्षबाट सहकारी संस्थाहरूलाई चाहिँ नियम र कानुनले सहयोग गर्नको लागि चाहिँ कन्जुसाइ गरेको जस्तो देखिन्छ। सहकारी संस्थाका सेयर सदस्यहरूले ऋण लगेका छन्। जस्तो सहकारी नीतिमा नै भनिएको छ कि उहाँहरूको धितो बेगर ऋण दिनुपर्ने, तर यहाँभित्र सबै एकै खालका मान्छेहरू छैनन् र छैनौँ पनि। त्यस कारणले गर्दाखेरि ऋण लगेका मान्छेहरूलाई मेरै उदाहरण, मेरा सहकारी संस्थाका सेयर सदस्यहरूले पहिलो किस्ता ऋण लगेर 5जना जतिले ऋण लगेर चुक्ता गरेको छैनन्, ब्याज पनि दिँदैनन्। मैले प्रहरी माथि थानामा 5 खेप ल्याइसकेँ।
हामी बिहान लगभग 11 बजीदेखि सहकारी सम्बन्धी विभिन्न सन्देशमूलक खबरहरू सुनिराख्यौँ, कसैका राम्रा कसैका नराम्रा आदि इत्यादि सुन्यौँ। हामी कुन अवस्थामा छौँ त्यो विषयमा पनि यहाँहरू सबैले जानकारी पाउनुभयो। म थोरै बेर हामी कहाँबाट आयौँ, कहिलेदेखि आयौँ र सहकारी हाम्रो कसरी भयो यो विषयमा तपाईँहरूलाई केही दुई चारवटा कुरा गर्न चाहन्छु। र हाम्रो भावना के हो भनेदेखि तपाईँ हामी सबै सहकारी कर्मीको विचार एउटै जोड्दै जानुपर्छ। सहकारीमा मतभेद जहीँ पनि भइरहेको छन् नि, त अगाडि जाने कि म अगाडि जाने भन्ने त्यो मतभेद भइरहेको छन्। तपाईँहरूले मतभेदलाई घटाउँदै जानुपर्छ, एकता बढाउँदै जानु पर्यो सहकारीमा। मैले सबै सहकारी कर्मीहरूलाई यो अनुरोध गर्दै हिँडिरहेको छु, एकता बढाउँदै जानु पर्यो, अनि मात्र सहकारीले हामीले जुन लक्ष्य छ लक्ष्य प्राप्त हुन्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहेँ। डिसेम्बर 21 सन् 1844 मा बेलायतको म्यान्चेस्टर सहरको रोजडेल गाउँबाट सहकारी आन्दोलन सुरु भयो, हैन। आजभन्दा 200-250 वर्ष पहिलेदेखि सहकारी आन्दोलन सुरु भयो। नेपालमा राप्ती नदीबाटको बाढी आयो। बाढी आएपछि नेपालीहरूलाई होस खुल्यो। तत्कालीन अवस्थाका बखान सिंह गुरुङको नेतृत्वमा बखान बचत तथा ऋण सहकारी संस्था गठन भयो र त्यहीँदेखि नेपालमा सहकारी आन्दोलनको सुरुवात भयो।
त्योभन्दा पहिले 2010 सालदेखि नै सहकारी प्रशासन लागू भएको थियो, तर सहकारी संस्था गठन भएको थिएन। सहकारी ऐन 2016 सालमा जारी भयो। अघि सरले भने जस्तो त्यहाँदेखि सहकारी संस्थाहरूलाई बाँध्ने एउटा साँचो बन्यो। 2048 सालभन्दा पहिला नेपाल सरकारद्वारा सञ्चालित 833वटा सहकारी साझा संस्थाहरू थिए। हाम्रो जिल्लामा नि एउटा थियो सहकारी सिंहवाहिनी सहकारी साझा संस्था। आज त्यो कहाँ छ, कुन अवस्थामा छ, त्यो तपाईँ हामी कसैलाई थाहा छैन होला। हामीले मल किन्थ्यौँ, चिनी किन्थ्यौँ, नुन किन्थ्यौँ सहकारी साझा संस्थाबाट। त्यो सहकारी संस्थाको जम्मा 833वटा थिए, तेह्रथुममा नि एउटा थियो, त्यो अहिले कुन हालतमा छ त्यो थाहा छैन। त्यस्तै हाम्रो सहकारी संस्थामा अघि एकजना हाम्रो सहभागी बहिनीले कुरो गर्नुभयो, देशभरिमा जम्मा 4200 महिलाहरूले नेतृत्व गरेका सहकारी संस्था छन्। यो भनेको एउटा महिलाको प्रगति हो नि। 4200वटा त महिलाहरूले मात्र नेतृत्व गरेका सहकारी संस्थाहरू छन्। सहकारी संस्थामा कुल 61,02,665 जना सदस्यहरू चाहिँ सहकारीमा आबद्ध हुनुहुन्छ हाम्रो देशका। सेयर सदस्यहरूको बचत रकम 2 अरब 92 करोड 92 अरब 72 करोड 50 लाख 80 हजार रुपियाँ चाहिँ यो 74को डाटा हो। हामीलाई सरहरूले चाहिँ काठमाडौँमा सिकाउनु भएको थियो। 74देखि यता त अब स्थानीय सरकारतिर सहकारीलाई पनि डोर्याउने बाटो भयो, त्यो तथ्याङ्क आएको छैन होला। यो 74को डाटा।